स्ट्रबेरी नाइटिङ्गल पार्कको पछिल्लो भागमा दार्जिलिङ नगरपालिकाद्वारा रिजर्भ ट्याङ्क राखिने भएको छ, जस अन्तर्गत वार्ड नम्बर 30 अनि 23मा पानीको सञ्चालन गर्ने भएको छ भनेर नगरपालिका अध्यक्षिका प्रतिभा राई तामाङले बताएकी छिन्। उक्त ट्याङ्क 71,300 ग्यालनको हुन्छ, जसमा सेन्ट पल्सदेखि पानी ल्याउने भएको छ।
यो आज चाहिँ हाम्रो चाहिँ ट्याङ्कको कामको यो चाहिँ आज हाम्रो भूमि पूजा भएको, पाइपको त अस्तिदेखि हुँदैछ। आजदेखिको चाहिँ हाम्रो रिजर्भर ट्याङ्क चाहिँ एउटा चाहिँ यहाँ बनिने गर्दाखेरि यो ट्याङ्कले चाहिँ हाम्रो वार्ड नम्बर 30 अनि पार्सियली वार्ड नम्बर 23 त्यो माथि माथि जुन चाहिँ कचहरी कम्पाउन्ड छ त्यहाँनिर, अनि 27 नम्बर पार्सियली चाहिँ त्यति वार्ड चाहिँ यहाँ योको ट्याङ्कले चाहिँ कभर गर्छ।
अच्छा, यहाँ बनिने ट्याङ्की, रिजर्भ ट्याङ्की कति ग्यालेनको हुन्छ, कति
71,300 ग्यालेनको चाहिँ यो ट्याङ्क चाहिँ।
अच्छा, यसलाई निर्माण कार्य अब सुरु चाँडै आज सुरु भएको छ।
यो आजदेखि सुरु भएको हो। अब यो चाहिँ काम आजदेखि चाहिँ अनै हुन्छ। बेला बेलामा तपाईँहरूले पनि आएर अलिकति कभरहरू गरिदिनु भएर के कसो रहेछ हेरिदिनु भयो भने अझै हाम्रो काममा रफ्तार पनि बढ्छ। यसो मिडियाहरू आयो भने काम गर्ने एजेन्सीहरू पनि अलिक अवेर पनि हुन्छ र सबैजना जागरुक भएर कामहरू हेर्ने सबैको अधिकार पनि छ। सबैलाई म स्वागत पनि गर्छु। हेरेर यसको केही फिडब्याकहरू छ, केही ठिक लागेको जस्तो भएन भने, कसै केही त्यसमा क्वेरी लाग्यो भने तपाईँहरू हामीलाई सोध्नु पनि सक्नुहुन्छ अनि सुझाव पनि दिन सक्नुहुन्छ।
यो रिजर्भ ट्याङ्क यहाँ बनेपछि यसमा आउने जल कहाँबाट, कुन कस्तो मार्गबाट आउँछ?
हाम्रो सेन्ट पलको ट्याङ्कबाट चाहिँ त्यो अहिले जुन चाहिँ हाम्रो पाइपहरू ले हुँदैछ त्योबाट चाहिँ आउँछ। अहिले हाम्रो ले हुँदै गरेको पाइप चाहिँ एउटा चाहिँ ट्याङ्क टु ट्याङ्क हो। यस्तै यही हाम्रो 23वटा ट्याङ्कहरू बनिन्छ। त्यो ट्याङ्क टु ट्याङ्क अनि डिस्ट्रिब्युसनको चाहिँ पाइप चाहिँ ले भएको हो। त्यही पाइपबाट नै हाम्रो सेन्ट पलबाट चाहिँ यहाँ आउँछ। महाकालबाट आउने कुरा थियो, तर महाकालबाट यहाँनिर अलिकति तान्नु टेक्निकली सम्भव हुँदैन भनेर चाहिँ सेन्ट पलबाट नै आउँछ हाम्रो यहाँ चाहिँ।
अच्छा, यहाँ जुन चाहिँ ट्याङ्क बनाउने जुन चाहिँ जग्गाको उयो छ त्यो इन्जिनियरिङ तौरले राइट छ एकदमै?
हजुर, हाम्रो यो पहिला नै सर्वेहरू भएर हामीले एनओसीहरू पनि पाएको छौँ। यो अब ल्यान्डको सर्वे पनि भएको छ, साथसाथै हामीले यो पर्मिसन पनि पाएको छौँ अनि हाम्रो सोइल टेस्टहरू पनि भएको छ।
कति कति महिनामा कम्प्लिट हुन्छ होला ट्याङ्क?
सबै फर्मालिटिज चाहिँ भएको छ। टाइम त हाम्रो टेक्निकल टिमलाई सोध्नुमा चाहिँ यो एउटाको चाहिँ कति चाहिँ लिन्छ, तर आजदेखि त स्टार्ट मात्रै हुँदैछ। त्यही अब हामी डे बाई डे हेरेर आएर चाहिँ अलिकति ढिलो सिलो भयो भने हामी उहाँहरूलाई अलिकति नोटिस सोटिस पनि गरि नै हाल्छौँ। र यो एउटा ट्याङ्कको कति चाहिँ ड्युरेसन छ, कति दिनमा सक्नुपर्ने त्यो चाहिँ मैले हेरेको चाहिँ छुइनँ।
अच्छा, अमृत जल परियोजनाको पुरा बजेट कति हो र कति महिनाभित्र या कति वर्षभित्र चाहिँ हामीले यसको प्रयोग गर्न पाउँछौँ यस?
यसको हाम्रो पुरा बजेट त 205 करोड हो। अनि यसको टाइम चाहिँ हाम्रो यो डिसेम्बरसम्म है गोविन्दज्यू, खास हामीले यो 19 डिसेम्बरसम्म पुरा गर्नुपर्ने है। हाम्रो यो 2019 डिसेम्बरसम्म चाहिँ यो हाम्रो काम चाहिँ कम्प्लिट भएर चाहिँ हामीले चाहिँ पब्लिकलाई चाहिँ यो नयाँ डिस्ट्रिब्युसन सिस्टमबाट चाहिँ पानी चाहिँ दिनुपर्ने चाहिँ हो।
अच्छा, यो अमृतबाट जुन चाहिँ जल प्राप्त हुन्छ त्यसमा जनसाधारणले चाहिँ कस्तो प्रकारले पे गर्नुपर्छ या पहिला जस्तै हो?
पहिला जस्तै नै हो, तर अब यो हुँदाखेरि चाहिँ फेरि अब सायदै कतिको लिगल लाइनहरू छैन भने त्यति, किनभने यो त नेटवर्क चेन्ज हुँदा त सबै पाइपको सिस्टमै चेन्ज हुँदा त फेरि हामी पेपरहरू हेर्छौँ र जसको पेपरहरू छैन अब त्यति बेला अब कति केही असुविधाहरू सायदै हुनु पनि सक्छ। त्यसलाई हामी त्यसको समाधान पनि निक्लिनै हाल्छ। यो होइन कि फेरि काटिन्छ भन्ने होइन, तर त्यति बेला फेरि एकपल्ट सबै थरोली वाटर डिस्ट्रिब्युसन सिस्टमको चेक पनि हुन्छ, अन्त रेजिस्टर पनि अझै क्लियरली मेन्टेन पनि हुनसक्छ। किनभने पहिला कतै केही मिसहरू भइरहेको थियो भने पनि यो सिस्टममा चाहिँ फेरि सबै पब्लिक हाइड्रेन्ट होस् या डोमेस्टिक होस् या कमर्सियल होस्, फेरि त्यसको नेटवर्क हुँदाखेरि चाहिँ सबै एकपल्ट फेरि 0 to 100 नै यसको नयाँ एन्ट्री हुँदाखेरि चाहिँ कतै केहीहरू चेन्जहरू पनि आउनु पनि सक्छ।